मैले डिभोर्स केस फाइल गरेको होइन। म हङकङमा दोकान सम्हाल्थेँ अनि यहाँ उसको अफेयर चलेको मलाई थाहा थियो र पनि त्यसले गर्दा चाहिँ मैले अदालतमा चाहिँ गएर केस गरेको आजभन्दा 2 वर्ष अगाडि हो।
सबै रोका गर्नुभएको छ?
होइन, मैले जस्ट 30% मात्रै गरेको छ, अरू मैले यहाँ यतातिर त्यो फार्म हाउसहरू कुनै पनि मैले गरेको छैन।
बरा
दिन चाहन्छु। तर सुरुमै पक्ष र विपक्षको एउटा दुईतर्फलाई बोलाएपछि त्यसले गर्दाखेरि त्यो जुन 16 गते हामीले एउटा करारका कागज गरेको थियौँ, त्यो करारको कागज बमोजिम विभिन्न सञ्चालकहरूको घरमा धरना दिने, तालाबन्दी गर्ने, त्यो पनि हामीले सूचना गरिसकेका छौँ। अघि हामी मिटिङमा पास गरेका छौँ। बिमारीहरू हस्पिटलमा छटपटाएको अवस्था पनि छ, कति बिमारीहरू चाहिँ त्यो औषधि उपचार गर्न नपाएर मृत्यु भएको अवस्था पनि छ। त्यसले गर्दा अब जो
सीता भण्डारी हो, उहाँले चाहिँ उसले गर्दा मेरो घर बिग्रेको र शिवलाई जति पनि गर्दाखेरि उहाँलाई लुकाएको लुकाएको जति कुरा
त्यो हजारौँ हजारौँ त होल्ड त गरिरहेका छौँ नि, त्यो कुरा उहाँहरूले किन नबुझ्नु भएको? उहाँको मनसाय के बुझिन्छ यहाँदेखि के कुरालाई पनि ध्यानमा राखेर हजुरहरूले काम गर्नु। यदि साँच्चीकै भित्रैदेखि हामी सबै मिलेर फेरि पनि बराहलाई बचाउँछौँ, बराहलाई।
यो तपाईँहरूको यत्रो प्रपर्टी छ भन्छ, अनि यो जनताबाट उठाएको पैसा यति यति हो त यो कुरा। अब यदि यो भन्दा तपाईँहरूले त तपाईँको प्रपर्टी बेचेर पनि बेच्न सक्ने अवस्था त देखिन्छ होला नि त यो कुरामा। तपाईँको अब उहाँकै श्रीमतीले सम्पत्ति रोक्का गरिदिनु भएको रहेछ, अब कहिले फुका आउने, फेरि यो अंश सम्बन्धी मुद्दा त निकै जटिलै हो जस्तो लाग्छ र हामी जनतालाई रोक्न सक्दैनौँ, किनभने विश्वासिलो आधार भएन। यसलाई कानुनी प्रक्रियामा बरा बचत ऋण सहकारी संस्थालाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो र तपाईँको बरा
र त्यो प्रेसरलाई हामीले थामेर होइन कम्तीमा ल धरान उपमहानगरपालिकाको न्याय समितिले बोलाइन्छ, हामी गरौँ भनेर आजसम्म हामीले थाम्यौँ। तर अब आज के भने पीडितहरूलाई एउटा टिम बनाएर पास गरिदिने र हामीले चाहिँ एउटा चाहिँ काउन्टर पनि सञ्चालन गर्ने, आपतकालीन काउन्टर पनि सञ्चालन गर्ने र हामीले लेखेको न्याय समितिलाई अपमान गरेको कारणले, स्थानीय सरकारले बोलाएकोलाई अपमान गरेको कारणले गर्दाखेरि आज निष्कर्ष केही पनि निक्लेन।
भन्छ होइन। मैले अहिले सबै रोक्का गरेँ भनेर यहाँ जुन हल्लाहरू सबै गरिराख्नु भएको छ र मलाई दोष लगाइराख्नु भएको छ नि, त्यो चाहिँ मैले कारण चाहिँ किन भन्दाखेरि शिवले चाहिँ टोटल्ली हामीलाई परिवारलाई चाहिँ वास्ता नगरेर उसको केटीसँग मैले प्रमाण प्रुफसहित नै पकाटेको कारणले गर्दाखेरि चाहिँ मैले डिभोर्स केस फाइल गरेको होइन।
अलि तलै भनौँ न,
म हङकङमा दोकान सम्हाल्थेँ अनि यहाँ उसको अफेयर चलेको मलाई थाहा थियो र पनि मैले उनीहरूलाई सबैलाई सोद्धाखेरि मलाई शिवले ढाँटेको ढाँटेको गर्यो लास्टमा। तर मैले वाच गरिरहेको थियो भोलि, अनि पछि मैले थाहा पाएँ उसलाई जग्गा किनिदिएको, जबकि हामी परिवारलाई चाहिँ उसले भाडामा राखेको थियो होइन। अनि जग्गा किनेको राखेको थियो। यो कुरा चाहिँ सबै उहाँहरू सबैलाई प्रष्ट थाहा हुन्छ होइन। उहाँहरूले पनि एक दुई तिनचोटि मिटिङ बस्नुभएको है। अनि त्यसपछि चाहिँ यता केटीको त्यो थाहा पाइसकेपछि अनि मैले के भने भने मैले चाहिँ मलाई केही चाहिँदैन, मेरो नानीको लागि मलाई पनि सिक्योर चाहियो होइन। मैले यत्रो दुःख गरेको थिएँ, यो मलाई पनि फलै हो त भन्दाखेरि चाहिँ सबैजना बस्दा चाहिँ शिवले मलाई केही छैन केही छैन भन्ने कुराहरू, मसँग केही छैन, मैले के दिने टाइपको कुरा भयो। त्यो टाइपको म पनि मेरो नानीहरू दुई तिनवटा छ होइन। अनि त्यसले गर्दा चाहिँ मैले अदालतमा चाहिँ गएर केस गरेको आजभन्दा 2 वर्ष अगाडि हो।
सबै रोका गर्नुभएको छ?
होइन, मैले जस्ट 30% मात्रै गरेको छ, अरू मैले यहाँ यतातिर त्यो फार्म हाउसहरू कुनै पनि मैले गरेको छैन।
बरा ग्रुपको 30% जति
हजुर, मैले अरू कुनै पनि गरेको छैन,
सम्पत्ति रोका, 30% चाहिँ।
अरू मैले कुनै पनि गरेको छैन। यहाँ कति गर्नुपर्नेमा कति त उनीहरूले अब अरूको नाममा छ होइन, मैले गर्न पाएन, कति चाहिँ अब मुभ गऱ्यो होइन। तर पनि मैले यो हुन्छ कि गर्छ कि भन्ने कुरा शिवसँग मैले गरेको थिएँ। तर उसले चाहिँ मलाई एकदम हेप्न खोजेको जस्तो, लाइक अब तपाईँको उसले चाहिँ मलाई डिभोर्स दिने तर 1 रुपियाँ केही नदिने टाइपको उसले मलाई गर्यो होइन। उसले थर्ड पर्सन केटीहरूलाई चाहिँ घर बनाउने जग्गा किनिदिने गर्छ भने मेरो बच्चाहरूलाई त चाहियो नि त होइन। हामी के खाने, मैले कसरी पढाउने?
विभिन्न वडाका संयोजकज्यूहरू र सङ्घर्ष समितिका विभागीय प्रमुखज्यूहरू र कानुनी सल्लाहकार साथीहरू र वडा सञ्चालनका अध्यक्षज्यू र विभिन्न वडाका आज धरान उपमहानगरपालिकाले न्याय समितिले केही न्याय दिनुहुन्छ कि भन्ने विषयमा हामी पीडितहरू एउटा निवेदन राखेका थियौँ। त्यो निवेदन राखेकोमा यहाँहरूले बोलाइदिनु भयो, खबर गरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर सुरुमै पक्ष र विपक्षको एउटा दुईतर्फलाई बोलाएपछि पहिला पीडितको तर्फबाट के कुरा भन्ने कुरा सोध्नु पर्थ्यो कि भन्ने कुरा यहाँहरूलाई म एउटा सचेत गराउन पनि चाहन्छु एउटा कुरा। दोस्रो कुरा, तपाईहरुले जो मान्छेलाई हामीले जो जो व्यक्तिहरूलाई उपस्थित गराइदिनुहोस् भनेका थियौँ र ती व्यक्ति आए आएनन् त्यहाँपट्टि पनि ध्यान जानु पर्थ्यो र आउनुभयो भने छलफल गर्न सान्दर्भिक थियो भने छलफल गराउनु पर्थ्यो होला, नत्र यदि उहाँहरू नै उपस्थित हुनुहुन्न थियो भने यहाँ सधैँ मानबहादुरजी, गङ्गाजी, सौरभजी लगायतका साथीहरूसँग त हामीले बारम्बार बोलिरहेका थियौँ। यसमा पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। साथै अब हामीले बराले हिजो धेरै राम्रो काम पनि गरेको हो र आगामी दिनमा पनि बराले गर्छ भन्ने हामीलाई लागेको थियो। तर जुन 2069 साल जेठ 7 गतेबाट धरानको बराले चाहिँ हामीलाई पीडित बनाएको कारणले गर्दा हामीले एउटा सङ्घर्ष समिति गठन गरेका थियौँ। त्यसमा हामीले विभिन्न वाडाका पीडितहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउनु पर्छ भन्ने रूपमा हामीले संयोजक सहसंयोजक तोकेका थियौँ र विभागीय प्रमुखहरू तोकेका थियौँ र मूल कमिटी तोकेका थियौँ र यहाँहरूलाई लगभग लगभग यो कुरा जानकारी नै छ। त्यसले गर्दाखेरि त्यो जुन 16 गते हामीले एउटा करारका कागज गरेको थियौँ, त्यो करारको कागज बमोजिम कार्यान्वयन भयो भएन र कस्ता कस्ता कार्यान्वयन भयो र हामी मूल कमिटी र प्रत्येक वार्डका संयोजक, सहसंयोजक र धरान बाहिरका संयोजक ज्यूहरूले जनतालाई बुझाउनु पर्छ भन्ने विषयमा हामीले एउटा जिम्मेवारी दिनुभएको थियो र त्यो जिम्मेवारीमा चाहिँ हामीले चाहिँ उहाँले जे जे कुरा दिनुभयो त्यो कुरा हामीले चाहिँ स्पष्ट रूपले बुझाउन नसकेको कारणले गर्दाखेरि आज हामीमाथि नै आइलग्ने, हामी पीडित भएको कारणले गर्दा हामीमाथि नै आइलग्ने भएको कारणले गर्दा बरालाई बचाउँ, अझै पनि बरालाई त्यही पहिलेको लेभलमा ल्याउन भन्न खोज्दाखेरि अब यो सङ्घर्ष समितिले थाम्न नसक्ने अवस्था भएको कारणले गर्दा बरालाई बचाउन नसक्नुले एउटा हामीले चाहिँ आत्मा पनि एउटा रोएको छ बचाउन नसक्दा। त्यसले गर्दाखेरि अब हामी सङ्घर्ष समिति र जुन उहाँहरू अहिले आइदिनु भएन, जुन बोलाएको मान्छेहरू आइदिनु भएन, यहाँ लाचार हिसाबले हामी बस्नु परेको छ होइन। उहाँहरू किन आउनु भएन त्यो न्याय समितिले जान्ने कुरा हो। र यदि उहाँहरू नआएको कारणले गर्दा हामी चाहिँ भोलिदेखि चाहिँ एउटा धरानलाई चाहिँ हामी चाहिँ के गर्दछौँ भने त स्थानीय सरकारलाई जानकारी दिएर हाम्रा सङ्घर्षका कार्यक्रमहरू हामी घोषणा गर्छौँ र त्यो घोषणा गरिसकेपछि त्यसमा के के क्षति हुन्छ, कसो कसो हुन्छ त्यो कुरा चाहिँ बरा ग्रुप र बरा सञ्चालक धरानले नै जिम्मा लिनुपर्नेछ र न्याय समितिले पनि उपस्थिति ती व्यक्तिहरूलाई नगराउनु भएको कारणले गर्दा त्यो जिम्मेवारीमा स्थानीय सरकारको पनि जिम्मेवारी दायित्व हो कि भन्ने कुरा यो सङ्घर्ष समितिको ठम्मै छ। त्यसले गर्दाखेरि अब हामी केही मागका साथ हामी भोलिबाट नै भोलि हामी मिटिङ बसेर हामी आन्दोलनमा हामी जान्छौँ र त्यो गरिरहँदा पनि सम्बोधन नभइसकेपछि त्यो आन्दोलनले के रूप लिन्छ? सर्वप्रथम पहिले हाम्रो धरान 8 को बरा बन्द हुन्छ, धरान 12 को बन्द हुन्छ, भेटारको बन्द गर्छौँ। उहाँहरूले मान्नु भएन भने त्यहाँ तोडफोड पनि हुनसक्छ। त्यसपछि हामी सडक आन्दोलन गर्छौँ। त्यसपछि हामी विभिन्न योभन्दा अहिले अगाडि बसेको निर्णय बैठकले निर्णय गरेको छ, हामीले विभिन्न सञ्चालकहरूको घरमा धरना दिने, तालाबन्दी गर्ने, त्यो पनि हामीले सूचना गरिसकेका छौँ। अघि हामी मिटिङमा पास गरेका छौँ। त्यसको सम्पूर्ण जवाबदेही बरा ग्रुप हुनुपर्छ, स्थानीय सरकार हुनुपर्छ। त्यसले गर्दा यदि त्यतिले मात्रै भएन, आज उपस्थिति हुनुपर्ने शिव लामिछाने खोइ, विष्णुमाया विश्वकर्मा खोइ, त्यहाँ लगायतका अन्य छुटेका साथीहरू खोइ, उहाँहरूको उपस्थिति नहुनुको कारण के हो त भन्दाखेरि उहाँहरूले धेरै विज्ञ मान्छेहरूसँग सल्लाह गरेर अब हामी पैसा तिर्न सक्दैनौँ, वास्तवमा हामी अब मुद्दामै जानुपर्छ, आन्दोलन हुँदै गर्छ, लास्टमा त जाने मुद्दामै हो, मुद्दाले भोलि के किनारा लाउँछ भन्ने कुरा नै उहाँहरूले अध्ययन गरिसकेर हामीलाई चाहिँ अपमान गरेको कुरा यो सङ्घर्ष समितिले घोषणा गर्छ। त्यसले गर्दाखेरि यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अबको सङ्घर्ष समिति हामी लगभग लगभग 4-5 दिनपछि केही बुँदागत रूपमा हामी अगाडि बढेर हामीले त्यसलाई चाहिँ विघटन पनि गर्न सक्छौँ भन्ने कुरा म यहाँलाई जानकारी पनि गराएँ। र यो आजको छलफल जुन चिठीमा हामीले माग गरेका थियौँ यसको सान्दर्भिक उपस्थिति भएन र यो उपस्थिति नहुनुको कारण, नगराउनुको कारण धरान उपमहानगरपालिकाले नै खबर गरेकै हो, नआउनु दोषी हो। त्यसलाई तपाईँहरूले के कारवाही गर्नुहुन्छ त्यो न्याय समितिले जान्ने कुरा हो। त्यसले गर्दाखेरि अबका आगामी दिनहरूमा हाम्रो सङ्घर्ष अगाडि बढ्नेछ र मैले अघि एउटा कुरा मिटिङमा पनि साथीहरू यहीँ सबैजना हुनुहुन्छ, तपाईँहरूलाई मैले एउटा बनाउटी बनाएको होइन। अब हामी कानुनी रूपमा जाउँ, होइन यदि हुन्छ भने हामी भदौको 16 गतेसम्म पर्ख्यौँ। भदौको 16 गतेसम्म पर्खिँदाखेरि सबै बराह बच्न सक्छ, हामी पीडितहरू बच्न सक्छौँ र पहिलेको जस्तै हामीलाई चाहिँ तपाईँहरूले काउन्टर सञ्चालन गराएर हामीलाई दाल चामल तेल लुगा फाटो जे जे छ बराहले दिने त्यो दिन सक्नुहुन्छ भने विश्वासका वातावरण यो गर्दैछु यो गर्दैछु। हामीले हिजो पनि भनेको थियौँ 5-7वटा टावर हामी रोक्छौँ भन्नुभएको थियो। ठिक छ, त 5-7वटा टावर तपाईँहरूले चलाउनु सञ्चालन गर्नु, त्यो टावरलाई हामी रोक्का गर्छौँ। अनि के के बिक्री वितरण गरेर दिनुहुन्छ तपाईँले क्याटेगोरी छुट्याएर, त्यहाँ अपाङ्गहरू पनि छन्, तिनीहरूले मागेर ल्याएको पैसा पनि छ, वृद्धहरूको भत्ताको पैसा पनि छ, कतिले जग्गा जमिन बेचेर चाहिँ त्यही पैसाले चाहिँ हामी चाहिँ अब के छ त भन्दा एउटा ब्याजबाट खान्छौँ भनेर भाडामा बसेको अवस्था पनि छ र त्यही पैसा नपाएर कति बिमारीहरू हस्पिटलमा छटपटाएको अवस्था पनि छ, कति बिमारीहरू चाहिँ त्यो औषधि उपचार गर्न नपाएर मृत्यु भएको अवस्था पनि छ। त्यसले गर्दा अब जोर एकदम दन्दनाकका साथ यो बराह चाहिँ अगाडि बढेर हामीलाई यो गर्छ होला भन्ने आशासँगका साथ हामीले यो भदौ 7 16 गतेसम्मको हामीले टाइमलाई हामीले करारको कागज गरेको थियौँ। तर यस करारको कागजलाई त्यहाँ लेखिएको छ निम्न बमोजिम उल्लङ्घन बराबर नै भएको कारणले गर्दाखेरि अब हामी अगाडि बढ्नेछौँ भन्ने यहाँहरूलाई जानकारी गराउँदै मेरो छोटो भनाइ पनि यहीँ राख्छु र यसपछि म आफै यहाँ रिनाजीले केही कुरा राख्छु भन्दै हुनुहुन्छ, उहाँले राख्न पाउनुपर्छ, त्यसपछि छोटो राख्नुहुन्छ र अर्को कुरा हाम्रो सहसंयोजक कमलजीले बोल्नुहुन्छ र प्रवक्ताज्यूले बोल्नुहुन्छ। त्यसपछि हामी यहाँबाट छोटो छोटो समय राखेर हामी यहाँबाट निक्लिनेछौँ र अन्य साथी वाडाको प्रतिनिधित्व गर्ने पनि म बोल्छु, केही छुटेका महत्त्वपूर्ण कुरा यो चाहिँ हाम्रो सङ्घर्ष समितिको तर्फबाट छुटो भन्ने विषय राख्छन्।
सम्पत्ति पनि छ होइन, भोलिको दिनमा अब गरिब भने सबै पब्लिकको पैसा दिनु भने तिनीहरू चाहिँ हुन्छ। र दोस्रो कुरा मैले जुन अब त्यो केटीको बारेमा गरेको थिएँ, त्यो केटीको चाहिँ खास बडाभित्र नै राखेको छ शिवले होइन, त्यो चाहिँ अस्मिता हो होइन, उसको प्रमाण प्रुफ मसँग सबै छ होइन। तर पनि
अस्मिता के? अस्मिता के?
अलिकति साह्रो बोलिदिनु न।
साह्रो बोल्नु अस्मिता के?
अस्मिता हो, उहाँ मलाई कास्ट भण्डारी, अस्मिता भण्डारी हो।
भण्डारी
उहाँले चाहिँ उसले गर्दा मेरो घर बिग्रेको र शिवलाई जति पनि गर्दाखेरि उहाँलाई लुकाएको लुकाएको जति कुरा भन्दा पनि उसले ढाँटेर छलेर गर्छ।
भक्तपुरको जग्गा
भक्तपुरमा जग्गा पनि उसलाई नै किनिदिएको हो र अहिले सुन्नमा आएको छ उसले घर पनि बनाएको छ भनेर, तर हामीलाई चाहिँ अहिले परिवारलाई चाहिँ उसले पीडित बनाइराखेको छ।
यसकै कारणले रोक्नु
यसै कारणले मैले सबै रोक्का अलिअलि गरेको मात्रै हो।
ल।
शिवजी र अस्मिता भण्डारीकै कारणले गर्दा मेरो घरबार बिग्रिएको हो भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ होइन। र उहाँले भन्नुभयो अहिले प्रत्यक्ष भक्तपुरमा चाहिँ जग्गा किनिदिनु भएको छ, ठाउँ ठाउँमा घरहरू बनाइदिनु भएको छ, तपाईँहरूभन्दा म धेरै पीडित छु होइन, मेरो तीन तीनजना नानीहरू छ होइन, मैले डिभोर्स केस त हालेँ, मैले थोरै मात्रै पैसा माग्दाखेरि पनि उहाँले नदिने होइन, उहाँहरूको नियति के हो त वास्तवमा? अब यो कुरा पनि छानबिन गरियोस् भन्ने हाम्रो माग हो। सबैभन्दा पहिला चाहिँ हामीले बोलाएको मान्छेहरू यहाँ नआइदिँदाखेरि, जस्तै अस्मिता भण्डारीको नाम पनि हामीले चिठीमा दिएका थियौँ, अघि मानबहादुर सरले उहाँको कुरा गर्नु भएन, उहाँहरू पनि आउनु पर्थ्यो भन्ने हाम्रो मान्यता हो क्या। र उहाँहरूसँग प्रत्यक्ष किन उहाँमा अहिले ब्लेम छ नि, जुन प्रकारको आक्षेप लागेको छ, यदि होइन भने यहाँ आएर प्रश्न भन्नु पर्यो नि त, जनता माझ भन्नु पर्यो नि त। हामीसँग अहिले लगभग 57-58 सयजना कमिटी छ र कमिटीसँगै थुप्रै क्लाइन्टहरू त जोडिएको छ नि त, हामीले हजारौँ हजारौँ त होल्ड त गरिरहेका छौँ नि। त्यो कुरा उहाँहरूले किन नबुझ्नु भएको? उहाँको मनसाय के बुझिन्छ यहाँदेखि के चाहिँ प्रश्न हुन्छ भने उहाँहरूले ऋण कुनै हालतमा पनि तिर्नुहुन्न, उहाँहरूले चाहनुहुन्न, सकेसम्म उहाँहरूले चाहिँ कानुनी पाटो अवलम्बन गरेर जेल बस्ने उहाँहरूको नियति देखिन्छ होइन। त्यसो हुँदाखेरि अब यो कुरालाई पनि मध्यनजर गरेर अर्को कुरा के चाहिँ यहाँनिर अवगत गरौँ भने उहाँहरूको प्रोपर्टीको लिस्टहरू जो हामीलाई दिनुभएको छ, दिने क्रममा हुनुहुन्छ, त्यो 100मा 101% रोक्का छ। हेर्नुहोस्, सबै जग्गा जमिनबाट उहाँहरूले लोन निकाल्नु भएको छ। I think त्यहाँ 50-60% उहाँले भ्यालुएसन गर्नुभएको छ। अहिलेसम्म ब्याजको के अरे त्यो ऋणको ब्याज नतिर्दाखेरि 2 साल 3 सालसम्म भएको होला, लगभग 90-95% त त्यहाँ भइसकेको होला। कसरी जनताको पैसा तिर्दा हुन्छ अब?
सम्भावना कहाँ छ? 7 करोडको जुन 700 करोडको कुरा यहाँनिर उठ्यो, 700 करोड उहाँहरूको प्रोपर्टी छ भनेर देखाउनु भयो, रिजनेबल प्राइस राख्नु भएको चाहिँ छैन भन्ने कुरा हो। जस्तै अहिले अब धनकुटे रोडको उहाँहरूले 101 करोडमा किन्नुभयो, अहिले टेन्टेटिभ प्राइस 2 करोड राख्नु भएको छ, त्यो सम्भव छ, पोसिबल छ? यो कुराहरू पनि एनालाइज गर्नुपर्छ भन्ने मेरो भनाइ हो क्या। त्यसो हुँदाखेरि उहाँहरूको 700 करोडको 700 करोड पुग्छ कि पुग्दैन प्रोपर्टी? त्यो प्रोपर्टीले धान्छ कि धान्दैन? जस्तै अब काठमाडौँमा अहिले जुन प्रकार काठमाडौँमा पनि हामी जस्तै सङ्घर्ष समिति चलिरहेछ, त्यहाँ धेरै व्यक्तिहरू त छैनन्, 200-300 जना होला, त हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूले के गरिराख्नु भएको छ भने त्यहाँ महानगरको चाहिँ सहकारी डिपार्टले चाहिँ कानुनी प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। उहाँहरूले प्रहरीमा ठगीको मुद्दा चिठी लेख्ने, त्यो चिठी मसँग छ होइन, त्यो लेख्ने र कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसक्नु भयो। उहाँहरू बढिसक्नु, हामीभन्दा पछाडि उहाँहरू सङ्गठित हुनुभयो, तर हामीभन्दा अगाडि उहाँहरू चाहिँ फर्को मानिराख्नु भएको छैन। त्यसको मतलब कि स्थानीय सरकारले पनि हाम्रो यो चाहिँ समस्यालाई, यति हजारौँ हजारौँ व्यक्तिहरूको समस्यालाई, दुःखलाई हजुरहरूले पनि निहालेर यसलाई चाँडोभन्दा चाँडो निकासमा पुर्याइदिनुहोस् भन्ने हाम्रो ठम्याइ हो, अनुरोध हो। र अर्को कुरा, 90 दिनको समय चाहिँ यसरी हामीले माग्यौँ, यसरी हामीले सम्झौता गऱ्यौँ कि 90 दिनको समय त लियौँ, उहाँहरूले पनि लिनुभयो, तर त्यो बिचमा हामीले खालि त्यो कागजहरू आदान प्रदान गर्ने एउटा प्रक्रिया जस्तो क्या, मतलब अल्मल्याउने खालको टाइपको भयो भने त्यो भएन। उहाँले के के गर्नुभयो त अहिलेसम्म? सरले भन्नुभयो यति हाम्रो योजना छ भन्नुभयो, तर शिव सरले के गरिराख्नु भएको छ हामीलाई थाहा छैन नि त। शिव सर पनि काठमाडौँमा गएर त्यहाँको चाहिँ सहकारी डिपार्टमा गएर त्यहाँ पनि फेरि चाहिँ न्यायिक समितिसँग बसिराख्नु भएको होला। त्यसले भदौ आउने 16 गते पैसा आउँछ त, त्यो सम्भावना छ, त्यसमा के छ, त्यसमा सम्भावना के छ त? उहाँले के के गरिराख्नु भयो, यहाँको टिमले के गरिराख्नु भयो, हामीले त केही देख्दैनौँ। बस मागिएको डकुमेन्टहरू ल्याउने, बुझाउने, एक हप्ता मागेको 15 दिन लगाइदिने, माग्ने होइन, फेरि ल्याउने, फेरि यो चाहिँ हाम्रो त यही काम भइरहेको छैन। त्यसो हुँदाखेरि यो कुरालाई पनि ध्यानमा राखेर हजुरहरूले काम गर्नु। यदि साँच्चीकै भित्रैदेखि हामी सबै मिलेर फेरि पनि बराहलाई बचाउँछौँ, बराहलाई फेरि पनि पहिला जस्तो बराह बनाउँछौँ भने हामीले त्यो खालको एक्टिभिटिजमा लाग्नु होला, मेरो अनुरोध छ। होइन अब बराह अब सकेकै उसै हो, जे हुन्छ अब अल्मलाउँदै गर्ने, 3 महिनापछि कानुनी प्रक्रियामा गइन्छ, खोरमा गइन्छ, 2-4 वर्ष बसेर आइन्छ भन्ने हिसाबमा हो भने त्यो पनि हजुरले फ्रेन्डली रूपमा हामीलाई भनिदिनुहोस् भन्ने हो मेरो अनुरोध त्यति। धन्यवाद।
छोटो कुरा राख्न चाहन्छु। मैले त अलिकति कस्तो देखेको थिएँ भनेदेखि होइन यो सबै वातावरण सहज भएर जान्छ होला भन्ने चाहिँ मैले महसुस गरेको थिएँ क्या। अब अहिले आएर चाहिँ धेरै कुराहरू निस्क्यो होइन। म त हल्ला मात्रै सुनेको थिएँ, अब सम्बन्धित मान्छे नै आएर भनिसकेपछि त शङ्का उपशङ्का बढेर गयो पहिलो कुरो होइन। अब अर्को कुरो मैले के बोल्ने हो भने चाहिँ मैले जे कुरा अध्ययन गरेँ मैले त्यही अध्ययनको विषयमा बोल्नुपर्ने हुन्छ। पहिलो कुरो म के भन्छु भनेदेखि उहाँहरूले पहिलो म बराह सहकारी संस्थानको बारेमा भन्छु। बराह सहकारी संस्थानको बारेमा उहाँहरूले चाहिँ कस्तो छ भनेदेखि उहाँहरूले जनताबाट उठाएको चाहिँ यहाँ पैसा कति देखाउनु 57,90,86,395 र लगानी ऋण लगानी भनेर 67,16,59,208 भन्छ। भनेपछि यो तपाईँहरूको यत्रो प्रपर्टी छ भन्छ, अनि यो जनताबाट उठाएको पैसा यति नै यति हो त यो कुरा। अब यदि यो भन्दा तपाईँहरूले त तपाईँको प्रपर्टी बेचेर पनि बेच्न सक्ने अवस्था त देखिन्छ होला नि त यो कुरामा। मेरो भनाइ त्यो हो होइन।
त्यो मात्रै भएन, 30 करोड त उहाँहरूसँग बचतै देखियो त त्यसमा।
त्यो उहाँहरूले यो पेसेको डकुमेन्टको आधारमा यो पेसेको अब जस्तै जनता सम्पूर्ण जनताबाट उठाएको पैसा यो हो भनेदेखि आन्तरिक स्रोत साधन तपाईँको प्रयोग गरेर फिर्ता गर्न देखिन्छ, म चाहिँ त्यो भन्छु है।
97 करोड उठाएर 67 करोड मात्र लगानी गरे भने 30 करोड त क्यास पहुँचा हुनु पर्यो नि।
यो हो भनेदेखि अब योभन्दा बाहिर बढी उठाउनु भएको छ भने चाहिँ भन्दिनँ, किनभने यही पेसमा भएको छ, हामीले त अध्ययन गरेर बोल्ने कुरा हो होइन। यहाँ एउटा कुरा त्यो देखिन्छ। अर्को कुरा म चाहिँ के भन्छु भने यसलाई अब कानुनी प्रक्रियामै अगाडि बढाएर लिएर जानुपर्छ होला भन्ने, किनभने यहाँ धेरै कुराहरू आइसके। तपाईँको अब उहाँकै श्रीमतीले सम्पत्ति रोक्का गरिदिनु भएको रहेछ, अब कहिले फुका आउने, फेरि यो अंश सम्बन्धी मुद्दा त निकै जटिलै हो जस्तो लाग्छ होइन। त्यो भएको कारणले अब यो आदि इत्यादि कुराहरू धेरै कुराहरू आइरहेछन्। संस्थाभित्रका मान्छेहरू नै त्यसरी लागेर चाहिँ संस्था धराशयी भएको देखियो नि त अहिले त। अहिले शिव लामिछाने र अस्मिता भण्डारीको कुरा आयो, उहाँहरूको त संस्थामै कार्यरत हो र अस्मिता भण्डारी ऋण उपसमितिको सायद सदस्य हुनुहुन्छ। संस्थाभित्रको मान्छेले संस्था बिगारिरहेछ, अनि हामीले चाहिँ तपाईँहरू बोकेर हिँड्न मिल्छ? अब संस्थाभित्रको मान्छेले संस्था बिगारेको नि त, बाहिरको हामीले त बचतकर्ता सेयर सदस्यहरू संस्था बिगारेको होइन। संस्थाभित्रै गुट उपगुट अनि तपाईँको यस्ता यस्ता कुराहरू सम्बन्धको कुराहरू आइसकेपछि त अब हामीले चाहिँ कति दिन चाहिँ तपाईँहरूसँग समय अवधि मागेर यो हामीले चाहिँ तपाईँलाई छोड्ने। अब अर्को कुरो तपाईँहरूले गरेको अभ्यास, तपाईँले चैत 22 गते दिन्छु भन्नुभयो, कागज बराह बचत ऋण सहकारी संस्थाका लेटर प्याडमै तपाईँले निर्णय गर्नुभयो, त्यो बेला भएन। 24 गते तपाईँहरूको शिव लामिछाने नै आउनुभयो, उहाँले चाहिँ पत्रकार सम्मेलनमै सार्वजनिक रूपमै उहाँले भन्नुभयो हामी वैशाख 15 गतेदेखि चाहिँ हामी रकम भुक्तानी गर्छौँ भनेर त्यो पनि अभ्यास सफल भएन। तपाईँको पटक पटक अभ्यासहरू फेल भएछ। अब यो भदौ 16 गते चाहिँ तपाईँले चाहिँ कसरी जनतालाई पैसा चाहिँ फिर्ता गर्नुहुन्छ? के छ विश्वासिलो आधार? त्योहरू पनि त हुनु पर्यो नि त तपाईँहरूले। अब होइन भने त हामी सङ्घर्ष समितिलाई जनतालाई भदौ 16 गतेसम्म रोक्यौँ र त्यो बेला भएन भनेदेखि चाहिँ जनता त भोलि हामीप्रति आक्रोशित हुन्छन्। त्यो रिस्क त हामी लिन सक्दैनौँ जस्तो लाग्छ। उहाँ तपाईँहरूबाट विश्वासिलो आधार नआएपछि म त अब आज त त्यही यसमा यसको निष्कर्षमा पुगिन्छ होला भन्ने लागेको थियो, तर यहाँ त अर्को कुरा पनि निस्क्यो तपाईँको त। अनि संस्थानभित्रै चाहिँ विभिन्न क्रियाकलापहरू संस्थानलाई बिगार्ने, अब त संस्थानभित्रबाटै भएका छन्। संस्थाको सम्पत्ति संस्थाको सञ्चालकले चाहिँ बाहिर किनेर राखिदिने, के गरिदिने, को कोसँग घुम्ने अफेरका कुराहरू सबै निस्किसके। अनि हामीले तपाईँलाई समय दिएर हुन्छ यो अवस्थामा? त्यो भएको कारणले म चाहिँ के भन्छु नि, तपाईँलाई समय दिने हामीसँग अवस्था छैन र हामी जनतालाई रोक्न सक्दैनौँ, किनभने विश्वासिलो आधार भएन। यसलाई कानुनी प्रक्रियामा बरा बचत ऋण सहकारी संस्थालाई पनि छानबिनको दायरामा ल्याउनु पर्यो र तपाईँको बरा ग्रुप अफ कम्पनीलाई पनि ल्याउनु पर्छ भन्ने चाहिँ मेरो अब कानुनले कहाँसम्म भ्याउँछ, मेरो चाहिँ यही निष्कर्ष हो। म चाहिँ दुई शब्द राख्छु।
किसिमले धक्कलेर राखेको छ, उहाँहरूलाई सम्झाएर बुझाएर आजसम्म राखेको छ। तर पनि उहाँहरूले चाहिँ हामीलाई नै दोषी ठहराइ नै रहनु भएको छ। सङ्घर्ष समिति आएर तपाईँ के चाहिँ हामीलाई अस्ति लो भन्ने कुरा गर्नुभयो, तर यो नसोच्नुहोस् कि यो।
धन्यवाद सरहरूलाई, सबै पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। अब खास के चाहिँ भयो भनेर भन्नुहुन्छ भने हामीले न्याय समितिलाई हामीले निवेदन गरेका थियौँ। त्यो निवेदन चाहिँ हामीले निम्न प्रकारका व्यक्तिहरूलाई बोलाइदिनु भनेर भनेका थियौँ। त्यो निम्न प्रकारका व्यक्तिहरूको नाममा चाहिँ शिव लामिछाने, रिना विश्वकर्मा, अस्मिता भण्डारी र धरानका सम्पूर्ण सञ्चालक टिम र बराको तपाईँ ग्रुपका सञ्चालक टिमहरू शिव लामिछाने जस्तै विष्णुमाया विश्वकर्मा लगायतको टिमलाई हामीले चाहिँ बोलाएका थियौँ। आज हाम्रो सबै पीडितहरूको चाहिँ प्रत्येक वार्डको संयोजक सहसंयोजकज्यूहरूले हामी थाम्नै सक्दैनौँ भनेर चाहिँ हामी मूल कमिटीलाई चाहिँ बारम्बार प्रेसर गरिरहनु भएको थियो र त्यो प्रेसरलाई हामीले थामेर होइन कम्तीमा ल धरान उपमहानगरपालिकाको न्याय समितिले बोलाइन्छ, हामी गरौँ भनेर आजसम्म हामीले थाम्यौँ। तर अब आज के भनेको छ भन्दा धरान उपमहानगर उहाँहरू चाहिँ उपस्थित हुनु भएन, उहाँले चाहिँ यो आन्दोलन भइरहोस्, धरान जनताले केही पनि गर्दैन भन्ने खालको उहाँहरूले चाहिँ जुन धारणा दिएर उहाँहरूले त्यो सोच्नुभयो। नभए यदि उहाँहरू आउनुभएको थियो भने चाहिँ आज रिना विश्वकर्मा राई पनि आउनुभएको थियो। शिवजीलाई उहाँलाई राखेर जनताको चाहिँ ले चाहिँ जुन बरामा चाहिँ तपाईँको चाहिँ जम्मा गरेको प्रोपर्टी छ त्यसलाई चाहिँ रिना विश्वकर्मा राईले चाहिँ रोक्न पाउनुहुन्न, तपाईँले छोडिदिनुपर्छ, तपाईँको श्रीमानको र तपाईँको ससुराको मात्रै सम्पत्ति तपाईँले रोक्का गर्न पाउनुहुन्छ भन्ने विषयमा हामीले व्यापक रूपमा छलफल गराएर केही दिन हामी पर्खिने गरेका थियौँ। हामीले 2079 साल तपाईँको भदौ के अरे जेठको हामीले चाहिँ तपाईँको 16 गते एउटा कमिटमेन्ट गरेका थियौँ, करारको कागज गरेका थियौँ। हामीले भदौ 16 गतेसम्म पर्खिने भने, तर भदौ 16 गतेसम्म पर्खिने सन्दर्भमा हामीले मागेका डकुमेन्टहरू हप्ता दिनभित्र सबै दिनुपर्ने कुरामा उहाँहरूले चाहिँ अहिले सवा महिना भइसक्यो सबै दिन सक्नु भएको छैन। सम्पत्ति विवरणको सबै दिनु सञ्चालकहरूको भनेको त्यो पनि दिन सक्नु भएको छैन। त्यसले गर्दाखेरि हामीलाई तपाईँहरूले के के गर्ने त भनेर सन्दर्भमा उहाँहरूले चाहिँ हामीले चाहिँ जग्गा जमिनहरू पनि हामीले दिने, पीडितहरूलाई एउटा टिम बनाएर पास गरिदिने र हामीले चाहिँ एउटा चाहिँ काउन्टर पनि सञ्चालन गर्ने, आपतकालीन काउन्टर पनि सञ्चालन गर्ने र हामीले आवश्यक मागेका डकुमेन्टहरू दिने भन्ने सन्दर्भमा एउटा चाहिँ करारको कागज भएको थियो। त्यो कागज पनि उहाँहरूले नै उल्लङ्घन गर्नुभयो र हाम्रो व्यक्तिगत तर्फबाट चाहिँ बरा चाहिँ र हाम्रो पीडितको तर्फबाट बरा सञ्चालन होस् भन्ने हाम्रो उद्देश्य हो। तर बरा सञ्चालन गर्न चाहिँ उहाँहरूले नै गर्न नचाहे जस्तो हामी चाहिँ कानुनी रूपमा जान्छौँ, जे हुन्छ हुन्छ भन्ने जस्तो उहाँहरूले चाहिँ विचार गरे जस्तो कारणले गर्दाखेरि र धरान स्थानीय सरकारलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ के भन्नुभयो भने यदि तपाईँहरू सरकारी अन्तर्गत कारबाही गर्न चाहनुहुन्छ भने अहिले नै कारबाही हामी अगाडि बढाइन्छौँ भनेर भन्नुभयो र हाम्रा प्रत्येक वार्डका संयोजक, सहसंयोजक र मूल कमिटीका साथीहरूलाई कानुनी सल्लाहकारहरू यसमा बुझ्दाखेरि चाहिँ होइन अब हामी चाहिँ केही सूत्रे मागहरू राख्ने र 3 दिनभित्रमा चाहिँ त्यो मागहरू पुरा भएन भने हामी चाहिँ अब आन्दोलन चाहिँ हाम्रो भोलिबाट नै हाम्रो चाहिँ एउटा सुरु हुन्छ। भोलि 11 बजे हामी आपतकालीन बैठक बोलाउँछौँ, त्यहाँबाट के के चाहिँ आन्दोलनमा के के प्रक्रिया अगाडि बढाउने भनेर हाम्रो अब भोलिदेखि सुरु हुन्छ। र
आजको बसाइ, आजको छलफलको निष्कर्ष चाहिँ के रह्यो त?
निष्कर्ष आज निक्लिन उहाँहरू नआउनु भएको कारणले गर्दा हामीलाई धरानको सङ्घर्ष समितिलाई अपमान गरेको कारणले गर्दा, धरान उपमहानगरपालिकाको न्याय समितिलाई अपमान गरेको कारणले, स्थानीय सरकारले बोलाएकोलाई अपमान गरेको कारणले गर्दाखेरि आज निष्कर्ष केही पनि निक्लेको
भनेपछि स्थानीय सरकारलाई केही सञ्चालकहरू र तपाईँहरू सङ्घर्ष समितिको तर्फबाट आफ्नो आफ्नो कुरा सुनाउने काम मात्रै भयो।
त्यति मात्रै भयो। र रिना विश्वकर्मा आउनुभएको थियो, रिना राई विश्वकर्माले चाहिँ उहाँले उहाँ शिव लामिछानेको धर्मपत्नी आउनुभएको थियो। उहाँले चाहिँ के भन्नुभयो भने हाम्रो चाहिँ मलाई चाहिँ यही अस्मिता भण्डारीले चाहिँ मेरो बुढासँग यसरी यसरी लागेर मेरो घरबार सबै विहीन भयो। त्यो विहीन भएको कारणले गर्दाखेरि मैले चाहिँ मुद्दा हाल्न चाहिँ बाध्य भएँ, अंश मुद्दा हाल्न बाध्य भएँ। त्यसले गर्दाखेरि मैले रोक्का गरिदिएको हो भनेर स्थानीय सरकारलाई उहाँले भनिसक्नु भएको छ। तर त्यति नै मात्रै सुन्दैन।
अस्मिता भण्डारी चाहिँ को हुन् खासमा?
अस्मिता भण्डारी चाहिँ अब अहिले मैले सुनेसम्म जानेसम्म अब बराहको ऋण समितिको सदस्य अरे भन्ने कुरा चाहिँ सुनियो। त्यसले गर्दाखेरि अब इन्टरनल कुराहरू के के हुन्छ, अर्काको कसको के हुन्छ कसको के हुन्छ, हामी सङ्घर्ष समिति पछि पर्ने कुरा हुँदैन। तर स्वयं शिव लामिछानेको धर्मपत्नी आएर उहाँले नै स्वयं त्यही अस्मिता भण्डारीको कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ मैले बाध्य हुन पाएँ। उसलाई चाहिँ तपाईँको भक्तपुरमा पनि जग्गा किनिदिएको, मेरो छोराछोरी तिनवटा छन्, छोराछोरीलाई चाहिँ तपाईँको चाहिँ स्कुल पनि नपढाएको, स्कुलको पढाएको फिस पनि नदिएको र मलाई चाहिँ तपाईँले चाहिँ एउटा घर पास गरिदिनुहोस् भन्दा नि घर नपास गराइदिएको र त्यही अस्मिता भण्डारी नै लिएर हिँडेको कारणले गर्दाखेरि सम्मानित अदालतमा चाहिँ म चाहिँ उजुर हाल्न बाध्य भएर यो जग्गा रोक्का गरेको। त्यसले गर्दा धरान उपमहानगरपालिकाले मलाई न्याय दिनु पर्यो भनेर चाहिँ उहाँ आउनुभएको।
जस्तो अघि त्यहाँ हामीले पनि अलिक केही छलफलमा सुन्दाखेरि होइन सर, सहकारीको लगानी चाहिँ group of Baraha group of कम्पनीमा छ भन्ने पनि।
लगभग तपाईँको यो सम्पत्ति चाहिँ अब चाहिँ सबै बरा ग्रुपले चाहिँ एकीकरण गरेर लगेको छ, यहाँबाट चाहिँ सबै पैसाहरू उठाएर लगेको छ भन्ने खालको कुरा चाहिँ सुनिएको छ। अब त्यो सत्य तथ्य कुरा चाहिँ के हो, डकुमेन्टहरू हेर्दा थाहा हुन्छ। त्यति नै हो। धन्यवाद।